हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै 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 सन्चै छु भन्दै न्यु डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि आजभोलि चाहिँ म ढिलो ढिलो भ्लग बनाउँछु, कहीँ हिँड्दिनँ नि त। अनि अब त रुममै बसेको, यताउति त किन भ्लग बनाउनु भनेर आज चाहिँ हामी दुईजना, मेरी प्यारी मान्छे र म दुईजना चाहिँ हामी घरबाट भागेर अरे क्या दिदी, कसैलाई नसोधी टाप हानिदिएको, कति घरमा बस्नु। अनि हेर्नु न यहाँ कस्तो राम्रो ठाउँ आइपुगेको छौँ हामी त। ओ my God, यता हेर्नु, मेरो प्यारी मान्छे है।
सोध्यो भने पठाउँदैन अनि भागेर आएको हामी,
भागेर पनि होइन, जाम लाउने आफ्नै पैसामा आएको, चोरेर आएको भए भागेर आएको हुन्छ।
नसल्लामा।
नसल्ला सोध्यो भने त नि कहाँ गएको, के डेटिङ सेटिङ, आमुई बरु पुगेपछि एकैचोटि गाली खाने होइन, मजाले घुमिसक्ने,
त्यो त भन्छ त्यही भने अनि भरे गाली गरे नि गाली खाइदिने,
सुत्ने, चुप लाएर गाली यता हौ गाली गरिराख्नु भनेर आयो।
पठाउनु पर्यो नि सल्लाहमा त।
हामी चाहिँ यस्तो दामी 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 ठाउँ आएको छौँ है, त्यही भएर अलिअलि
यता
भ्लग बनाउन चाहन्छु। के खाने दिदी? तितो खाने?
दुईपट्टि भयो,
गरिमा सुरुको स्टार्ट चाहिँ यो। अँ यहाँ त मेरो फेभरेट कुरा मात्रै रहेछ त।
दुईपट्टि भयो नि यो।
चेस गरौँ, खानु। कहाँ बस्ने हौ? झोलुङ्गे पुलको माहौल हेर्दै कि मेरो क्यामेरै राम्रो आएन तर अब 2-3 दिनभित्रै टिकट काटिदिन्छ।
ए
पर्सि, अब पर्सि अब बहिनी जान्छ।
2-3 दिनमा जान्दिनँ म कहाँ जाने अब?
कहीँ नजानु, रुममा बस्नु, म फोन गर्छु।
म बस्दिनँ, खाना खाएपछि
म बस्दिनँ, हाम्रो घर जाऊँ न त। झोलुङ्गे पुलमा हिँड्दैछ है, हाम्रो दिदी पनि हिँड्दै हुन्छ।
खाना खाँदै म।
यता हेर्नु, हेलो भन्नु।
हेलो।
कस्तो हल्लिँदो रहेछ नि, कस्तो हाइटमा छ नि त यो अब। तर मलाई पहिला डर लाग्छ, आजभोलि त डर लाग्दैन।
खाना खान्जेल बस्छु होला कोठा त्यति।
खाना खाइन्जेल मात्रै बस्ने, म नहुँदा दिदी नबस्ने रे। दिदी र मेरो लभ परिरहेछ कि अब ब्रेकअप गरेर
कहिले मकलबारी पुग्छु, कहिले माथि दक्षिणमा पुग्छु, कहिले कसम बस्दिनँ हौ कोठामा म, तिनीहरू भयो।
किन? अब किन हौ त्यस्तो गर्मीमा नहिँड्नु है।
म त एक्लै दिन जाँदैन।
हामी चाहिँ आइपुगेको छौँ साँगा। कहिले आएको थिइनँ दिदी, तपाईँसँग आउन जुरेको रहेछ नि त मलाई साँगा। पहिला काठमाडौँ आउँदै पछि साँगा आउनु मन लाग्थ्यो होइन, तर जुरेकै थिएन। म दिदीसँग आउनु जुरेको रहेछ, त्यही भएर फाइनली आज आइपुगेँ। चटपट खाजा नपाउँदो रहेछ अब यहाँ चटपट खाने
एक्लै खिच्दै, एक्लै खिच्न आयो।
होइन, खिचेको नि यो भिडियो क्या, भ्लगमा।
ए
म घरमा गएर हेरिरहेको छु मेरो प्यारी दिदीसँग हिँडेको भनेर।
मलाई पनि पठाइदिनु।
कस्तो राम्रो कि हेर्नु न सल्लाह, ओ my God. यता फर्कायो भने मेरो राम्रै आउँदैन नि त। आउने बित्तिकै हाम्रो सुरुवात चटपट, चटपट र ढोक्री अनि पानी, कोक चाहिँ चिसो रहेन
आएर अनि साँगा गाडी चढेँ।
भएको छ हौ त्यो झरेर बढेको कपाल क्या टक्क।
म यहाँबाट मेरो कपाल सबै भिडियोहरू नै।
ओम नमो शिवाय। कस्तो घाम भएको, सल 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 घिस्रै। फाइनली साँगा आइसक्यौँ हामी।
कहाँ बनाउँदैन हाल्दै हुन्छ।
कस्तो घाम के तर। हाय मैं मर ही जाऊँ। मलाई यस्तो लुगा लगाएको राम्रो रे, बिहिबारको दिन लाभै लाभ हुन्छ अरे।
होइन, ऊ त्यो के अरे टिकटक बनाउनु त ऊ त्यो डाँडा, उता मन्दिर आउने गरी बनाउनु बाटो हुन्छ नि।
कुन डाँडामा? लु जाम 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 हिँड। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। दिदी यता फर्केर ओम नमो शिवाय भन्नु। ओम नमो शिवाय।
मन्दिर
कति चरक्क परेको घाम लागेको छ। ओम नमो शिवाय। कस्तो राम्रो ठाउँ, तर घाम चाहिँ ओभर चर्केको छ क्या। हाय मैं मर ही जाऊँ।
एउटा चिनो
कपाल ठाडो सेन्तेरेम, जिन्दगी ठाडो सेन्त। मेरो चाहिँ अहिले ठिक्कको भएको छ अनुहार, हल्का मासु।
मेरो चाहिँ के
सौदिलो पछाडिबाट को लुकी लुकी हेर्ने, चियाई चियाई।
टाउकोमाथि चस्मा
चस्मा लाउँदाखेरि ट्याक्राक्क नाकेको टुप्पोमा नलाउनु क्या, माथि डाँडीमै।
जान्नु पऱ्यो नि, लाएको भए पो थाहा,
यता हेर्नु, यत्तिकोमा लगाएपछि सुहाउने हो। चस्मिस दुईजना हामी आयो, जतिखेर आयो भन्नु हुँदैन मेरी प्यारी।
मलाई थाहा छैन नि त।
ल यो चेन लगाइदिनु त मेरो दिदी।
यहाँ बस्या बस्या गरेर त
शीतलमा बसेको अब अलिक सास आयो नि त।
अब मेरो तिम्रोबाट एउटा टिकटक बनाउनु, अनि त्यहाँबाट फोटो खिच्ने मेरोमा हाल्नु एक दुईवटा धेरै
ल फोटो उयो पैसा तिरेर खिच्नेमा नि खिच्नुपर्छ है, 100 रुपियाँको।
त्यहाँ
तपाईँ र मेरो टिक्का लगाइसकेँ। यहाँनिर चाहिँ मन्दिर पनि रहेछ। अनि दिदी र मैले चाहिँ यहाँ टिका पनि लगाइसकेँ। मैले एउटा आन्टीको फोटो खिचिदिएको, आन्टी र अङ्कलको। अनि आन्टीले मसँग फोटो खिच्न खोज्नुभयो होइन। अनि आन्टीसँग खिच्दै थिएँ, आम्मा एउटा हप्सिँदै आएर पो खिच्छ नि हौ मसँग, कम्ता रिस उठेन, नो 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 भन्दै भाग्यौँ।
आधी बिच लेखी लेते रहना ना देख
पानी पर्छ अहिले नै पर्दैन, अहिले भरे भरे चाहिँ पर्छ।
हेर गाह्रो
कस्तो लाग्यो त तपाईँलाई साँगा?
मलाई राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो, एकदम राम्रो, शान्त, तर घाम चरक्क भएको छ है।
कहिले 20-22 वर्षसम्म आएसम्म टेकेको थिएन, आज टेक्यो, खुसी लाग्यो।
अनि
खुसी छु म,
मलाई मिस गर्नुहुन्छ कि हुँदैन म गएपछि?
गर्छु नि, कति सम्झने याद आउँछ घरिघरि। हो साँच्ची भने फट्टा बनाएर राम्रो
म कस्तो छु दिदी? मतलब म मान्छेसँग झड्याक्क बोलीहरू चाहिँ अलिक झड्याक्क खालको छ।
ठुलो बोली, त्यो बोली चर्को।
त्यो चेप्रे पारेर गर्न आउँदैन क्या, त्यो चेप्रे पारेर बोल्छ नि मान्छेहरू, त्यस्तो चाहिँ आउँदैन।
कोहीले चाहिँ के अरे चिप ठुलो गर्छ।
बोली त डेन्जर छ, तर मिल्छु कि मिल्दिनँ भन्नु खोजेँ कि म।
मलाई नि हो, म मिल्छौ नि, मसँग त मिल्ने हो, अरूसँग चाहिँ मलाई अरूसँग चाहिँ मलाई मिल्ने होला नि, मिल्ने भएर त अनि
अरूसँग मिल्दिनँ होइन, त्यहाँतिर पर्तिर।
मिल्या छ, सबैसँग मिल्या त छ नि, नमिला खाएर
तपाईँ चाहिँ मेरो फेभरेटै हो, एक नम्बर।
हो नि। आएकोदेखिको फेरि भनौँ पनि खाइरहेछु नि त।
ए त्यस्तो केही काम छैन त्यस्तो जोत्नु भन्ने।
अनि मलाई उता
त्यही भनेको कस्तो चर्क परेको घाम लाग्छ, फेरि घाम लागेन भने फेरि पानी पर्न खोज्छ।
कहाँ फेरि पर्दैछु न छाता न
कति राम्रो शिवजी भगवान्, मेरो भगवान् दर्शन गर्छु यहाँ राखेर। चर्क परेको घाम लाग्यो, पानी कत्रो पर्न लागिसक्यो हेर्नु त यहाँ।
पर्दैन, अघिदेखि गुडुङ गुडुङ गर्दै आऊ।
फोटो खिचौँ एक दुईवटा भनेको राम्रो क्यामेराबाट, खोइ के हो के हो। मेरो दिदी कस्तो, मलाई चाहिँ धेरै घाम भयो भने यस्तो खोपडी खोपडी दुख्छ क्या।
टाउको दुख्छ अनि मलाई।
चस्मा लगाएर क्युटी पाइ भएर बस्नुभएको छ उहाँ। तपाईँहरू पनि सबैजना यहाँ दर्शन गर्नु होला मेरो ब्लगबाट
शिवाजीको
शिवजी भगवानको।
त्यतै टाढैबाट भए पनि दर्शन गर्नु होला।
आहा कस्तो राम्रो भयो, राम्रो मौसम भयो है।
अब चस्मा लाएर नयाँ बनाउनु पर्यो फेरि, त्यो नलाएको टेढा मेरो यहाँ तेर्सो पारेर बनाउनु पर्यो।
हो यत्तिको हुनुपर्छ क्या मौसम नि।
यसरी हो भयो।
हजुर ल हामी गएको अघि नभनी आएको भनेको नि, यहाँ धम्की आइसकेको फोनमा
हामी फोनमा
भरे कहाँ बस्दो रहेछ, रुमदेखि बाहिर गेट आउट भनिसक्यो।
आइसक्यो
धम्की आइसकेपछि त फेरि मुडै अर्कै हुन्छ क्या, जस्तै जति नै अब डर त लाग्दैन हुन त है।
हुन्छ।
रुममा बस्दैन भने होटलमा गएर लजमा गएर बस्ने के भएन, तर
भइहाल्छ नि, के छ र एक बार जिन्दगी जहाँ रमाएर सुत्ने बस्ने
पनि त्यस्तो भनेपछि चाहिँ कस्तो खुसी नै लाग्दैन, मुडै अफ हुन्छ कि, कस्तो रिस उठेर यहाँ दिमाग खराब भयो। अनि फेरि त्योभन्दा पनि पानी पनि पर्न लाग्यो क्या, उता डाँडातिर हेर्नु न
यसो गीतमा बनाउने एकचोटि एउटा
कालो भएर पानी परिरहेछ। अनि अब हेरिहाल्यो, दर्शन गरिहाल्यो, अब गइदिउँ न त भनेर हामी चाहिँ जाँदैछौँ है गाइजहरू।
गाइजहरू
अब एकचोटि फेरि ढोगौँ गाइज, रक्षा गर्नुहोस् मेरो शिवजी भगवान्। सँगै आउने साथी नै आजकलभरि बढेको छ कि बढेको छ भन्छन्, अनि दोकानेले त त्यत्तिकै पनि कम दिइहाल्नुहुन्छ नि। हजुर त्यस्तो विदेशबाट मम्मीले कति ल्याइदिनु भएको छ हातमा झुन्ड्याउने। यो त मेरो ब्यागमै छ, यो त झन् यहीँ ब्यागमै छ।
लाउनुहोस् यो ए लिनुभयो भने
यो त मलाई दिदी पनि लाने भनेको होइन, अर्को पनि 20 को दिनु न।
हेरेको
यस्तो चुरा त कति छ नि, यस्तो त यो मेरो यसमै छ, यहीँ ब्यागमै छ झन्। यो त कति हो आन्टी यसलाई?
कुन बहिनी? त्यो 120। यिनीहरू नि हजुर, त्यो त 180।
यो चाहिँ आन्टी, यो
हजुर, त्यो 150।
तामाङ ड्रेसमा लाउनु मिल्छ?
मिल्छ, जुनमा त्यही पो त लाउनु हो त्यो।
त्यही त नि, दिनु न एउटा। कुन कलर राम्रो हुन्छ?
हेर्नु न, म निकालिदिन्छु।
ठुलो मान्छेलाई ठुलै प्रकार, सानोलाई सानै हो कि अब?
हो, होइन, यो सानो पर्छ।
बोक्नु नसँगै के फाल्टो फाल्टो अहिले मार्छ, त्यति पनि फाल्टो फाल्टै गर्छ नि त यार। झन् मिलाएर दिन्छन् होला भनेको त म। बोक्नुभयो टिका?
के माला त होइन।
माला मेरो ब्यागमा हालेको छु मैले। तपाईँ पनि माला नलाउने?
के माला लाउनु?
मैले रोजिदिएको यो।
ठिक हुन्छ।
को नि त नि, अब तपाईँको भुसार्दै हुन्छ।
अलिक ठुलो हुँदो रहेछ।
ठिक्कको हेर्नु न।
अलिक ठुलो।
यो त अरू पनि छ नि त, यो येल्लोवाला, तर यो त अलिक राम्रो छैन।
सेतो वाला छ।
यो राम्रो छ, पिङ्क कलर, तर ठुल्ठुलो रहेछ साइज चाहिँ नि।
तेल नहीं खे।
देख ले, टूट जाला, हम पोइन्ट के फेंक
ये छोट लम्बा
त्यहाँको पनि राम्रो छ।
सानोमा यो मोबाइल यति बोकियो नि। कति हो दाइ?
साइज के बा, 100 रुपियाँ।
पहिला त 35 रुपियाँमा आउँथ्यो, हामीले चलाउने।
कहाँ 35? पहिलेदेखि।
हामी सानो हुँदा कहाँ?
अन्त सानो हुँदा त तेल कति थियो? तेल 50-60 रुपियाँ लिटर थियो।
तेल? तेल त थाहा भएन।
अनि तेलले पो खाने हो नि त।
खोइ बजेन त।
100, 100, 200, 300 हो गए, 400 में ला। नेपाली जो इंडियन कहते हैं।
कालो मैलो भयो पानी पर्नुको लागि, हावा पनि चल्न थाल्यो। यो गाडीले हामीलाई ढुङ्गा उछिटाएर झन्डै यहाँ आँखामा फुलाइदियो है। होइन त उकालोमा आउँदै थियौँ कि
गाडी नउक्ले।
यो गाडी नउक्लेर कसरी ढुङ्गा उछिट्यो नि।
हाल्दै हो पानी पर्नु।
140 टक्कै भयो। अनि पानी 25 रुपियाँ गर भने होइन, अनि 50 त्यही भइहाल्यो। अनि त्यहाँबाट अनि पानीपुरी 50 कति भयो? 240 भयो नि।
आधी तल पनि दिनुपर्छ, तल होला।
त्यही राखिदिनु न, खाइहाल्छ।
अलि भएन नि।
पुरी खाइरहेछ।
काट्नु छ अलिकति।
खाइरहेको छ, तिनीहरूलाई बानी।
अप्ठ्यारो भयो नि त बिचरा यता।
त्यही पलाठी च्यातेर राख्दैन।
ए, अप्ठ्यारो हुन्छ क्या। हामीले स्वयम्भूमा मेरो भाइ र मैले झन् 400को बिस्कुट यस्तै बाँडेको, 15 रुपियाँ प्याकेट दिएको थियो कि, यस्तै सेम पुरै बाँडेको।
भोक लाग्छ त्यसलाई।
ला खाऊ। अनि यहाँ यसको भुँडी देखेरै मलाई कस्तो माया लाग्यो क्या। कि मैले नि कुकुर पालेको नि, पैसा तिरेर किनेर, अनि मलाई कस्तो माया लाग्छ।
हालिदेऊ त।
त्यही हेर्नु न, भुँडी नै कस्तो स्यापाएको छ बिचराको। ल, अघाउँदैन पनि होला यार। के भयो नानी, लड्यो?
कस्तो बच्चा।
खाउला बिचरा। सबैले एक एक प्याकेट दिनुभन्दा अगाउँथ्यो होला। अघिदेखि सुरु रोकेर हाम्रो चाहिँ किडनी फेल हुन लाग्यो। अब डायलिसिसमा जानुपर्छ है, दुईजना सल्लाह गरेर।
सल्लाह गरेर। कसले होला?
हे भगवान्, यस्तो कुरा चाहिँ कहिले नहोस् है। थुक्क। थुक्क।
मान्छे नभए
हामी केही कसम बिरामी भयौँ भने त कसम।
कसले लान्छ?
अन्त मेरो फ्यामिली त फ्यामिली भइहाल्यो।
कसले खर्च गर्छ र है, माया गर्ने मान्छे को छ र?
कोही छैन। मेरो फ्यामिली त फ्यामिली भइहाल्यो, मेरो लागि ज्यान दिन्छन्। तर कोही कोही मान्छेहरूले चाहिँ सोद्धा पनि सोध्दैनन् क्या।
माया गर्ने त छोडेर आएको छ।
छोडेर आएको होइन हौ, गइहाल्छु नि म।
म।
ए, कपाल त खत्तम भयो। एउटा टिकटक बनाउने भनेको यहाँदेखि मोबाइल झऱ्यो भने त उही मेरो जिन्दगी नै गए जस्तो हुन्छ फेरि मलाई। त्यहाँ उभिनु न, एउटा मोबाइल देखाइदिनु। फेरि झर्ला नि यस्तो तल, म त मोबाइल झऱ्यो भने त म सँगसँगै हाम फाल्छु।
आधै हल्लिन्छ अनि।
च्याप्पै पक्र्नु पर्यो नि। यो चाहिँ हाम्रो घरबाट आउने बाटो सर्ट, सिन्धुलीबाट आउँदा यतैबाट आउँथ्यौँ हामी। दिदी चाहिँ वहाँ पर पुगिसक्नु भइसक्यो। बाबु न खोइ, मलाई डर लागिसक्यो, काली लागिसक्यो भन्दै हुन्छ है। मेरी प्यारी माया उहाँ अगाडि अगाडि जाँदैछ नि आत्तिँदै। एकछिन उभिदिएको, डर लाग्यो अरे उसलाई।
मेरो अङ्कलको भाइ, मेरो ड्याडीको भाइ।
हिँड्दैछु त ब्लगवाला। दिदीको रियाक्सन देखाइदिने भनेको हेर्नु न, हात नपकडी बस्ने न फोटो खिच्न भनेको डरले थरथर कामिरहनु भएको छ बिचरा। कस्तो डर लागिरहेको छ।
हिँड्यो भने चाहिँ हराउँदैन, नहिँडेपछि चाहिँ अनि हल्ला हल्ला गर्छ त कता।
जाउँ जाउँ, के को डर? हे भगवान्, यत्रो हिँडिरहेछन् मान्छेहरू। डाँडा पाखाको हात, ए हात अरे, डाँडा पाखाको धारामा मेरो दिदी चाहिँ हात धुँदै हुन्छ। अब त हाम्रो त सुके सुके गर्छ होइन दिदी?
यहाँ चाहिँ आएको आइरहेको चिसो पानी।
कस्तो चिसो छ नि, दामी।
पानी छ यहाँनिर। ल हेर्नु यहाँ हात धोएर।
ल हेर्नु हात अरे। आउनु। शीतल मौसम भयो अहिले चाहिँ। नजारा हेर्दै यहाँ लस्सी खान लगाएको हामी। अस्ति म जोरपाटीमा पनि चम्चीमै दिएको थियो भने चम्चीमा कसरी लस्सी खानु, तान्ने पो हुनुपर्ने त स्वाट्ट।
यहाँ त्यस्तै।
चेस गर्नु न, जे पनि चेस गर लु। आज त अमिलो पिरो गुल मात्रै खाइरहेको छ यार, अगाउने खाँदै खाएन। लस्सी खाइसक्यो, मिठै लाग्यो। अनि खाइसकेपछि मात्रै देखाएको।
रित्तो भाँडा।
खाइन्जेल चाहिँ अब देखाउनु उयो नै भएन क्या। चिसो खानु मन लागेर भोक लागेन। ल हामी चाहिँ अब साँगालाई बाई बाई गर्दै हामी पनि बाई बाई गर्छु। अनि थोरै छोटो मिठो भ्लग बनाएको छु।
बाई बाई गर्दा
हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट पनि बाई बाई साथीहरू।
अब कति वर्ष।